जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु केही प्रार्थना नगर्दा विश्वासीको जीवनमा आउने बाधाहरूको बारेमा है। अनि यो नर्मली एउटा विश्वासीको जीवनमा प्रेयर लाइफ कम भयो भने पनि यी बाधाहरू आउँछन् भनेर म तपाईँलाई बताउने छु। त्यो कुरा धेरै जाँदैन, म छोटकरीमा जान्छु, तपाईँले नर्मली बुझ्न सक्नुहुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु, सेयर गर्नु, जति सक्नुहुन्छ भिडियो सेयर गर्नु होला, कमेन्ट गर्नु नबिर्सिकन। प्रभुले तपाईँलाई चाहिँ धेरै आशिष दिनुहुनेछ, बढाउनु हुनेछ। जति सेयर गर्नुहुन्छ उति। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। अनि मैले अघि भनिहालेँ, तपाईँ प्रार्थना गर्नु भएन अथवा प्रेयर लाइफलाई तपाईँले कम गर्नुभयो भने के के हुन्छ त? पहिलो कुरा के हुन्छ भन्दा आत्मिक जीवनमा अट्याक हुन्छ है। तपाईँको जीवनमा चाहिँ शैतानले मजाले मौका पाउँछ। जब तपाईँले प्रार्थना गर्नुहुन्न तब शैतानले तपाईँको जीवनमा मजाले मौका पाउँछ, तपाईँलाई अट्याक गर्ने मौका पाउँछ, तपाईँलाई खसाल्ने मौका पाउँछ, तपाईँलाई चाहिँ बाँध्ने मौका पाउँछ, तपाईँलाई चाहिँ शैतानले लडाउने मौका पाउँछ, तपाईँलाई चाहिँ बर्बाद बनाउने मौका पाउँछ, तपाईँलाई रोगी बनाउने मौका पाउँछ, तपाईँलाई दुःख कष्टमा हाल्ने मौका। भन्न खोजेको अल टु अल शैतानको चाहिँ हातमा आइपुग्छ जब तपाईँ चाहिँ प्रार्थना गर्नुहुन्न मेरो प्रियहरू है। तपाईँले सोच्नुहुन्छ मैले प्रार्थना छोडिदिएँ हे, के यसै गर्नु उसै गर्नु, प्रार्थना गरेर नि के भयो र? तर एउटा कुरा, तपाईँको जुन लेभलमा तपाईँ चलिरहनु भएको थियो, तपाईँले सुरक्षा पाइरहनु भएको थियो, तपाईँलाई परमेश्वरले केही हुन दिनुभएको थिएन। ठिक छ, एउटा बिमारी थियो, त्यो बिमारी हटेको थिएन, तर पनि तपाईँलाई अर्को बिमारी थपिएको थिएन वास्तवमा है। तपाईँले प्रार्थना गर्न छोड्नुभयो, त्यो बिमारीको साथसाथमै अब झन् बढी अरू बिमारी थपिने भयो, झन् बढी समस्या थपिनु भयो, झन् बढी आपद विपद थपिनु भयो। मैले भन्न खोजेको, जब तपाईँ प्रेयर लाइफबाट टाढा हुनुहुन्छ तब यी कुराहरूले तपाईँलाई छेक्ने काम गर्छ, यी कुराहरूले तपाईँलाई बान्ने काम गर्छ, यी कुराहरूले तपाईँलाई अठ्याउने काम गर्छ। प्रेयर लाइफलाई तपाईँले कहिले पनि कम गर्नु हुँदैन। आत्मिक जीवनमा अट्याक शैतानले चाहिँ एकदम मौका पाउँछ। जब तपाईँले प्रार्थना गर्नुहुन्न नि, शैतानले एकदमै छिटो मौका पाउँछ तपाईँलाई अट्याक गर्ने, किनभने तपाईँ प्रार्थनाको योद्धा होइन। तपाईँले हेर्नु न, प्रार्थना गरेको विश्वासीको जीवनमा र प्रार्थना नगर्ने विश्वासीको जीवनमा कति फरक, लाइफै चेन्ज हुन्छ, एउटा बेग्लै हुन्छ क्या एउटा। किन भन्दा प्रार्थना गर्ने विश्वासीको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ, तर प्रार्थना नगर्नेको जीवन चाहिँ गयो। जब तपाईँले प्रार्थनालाई प्राथमिकता दिनुहुन्छ नि, प्रभुले पनि तपाईँको जीवनमा काम गर्छ। तपाईँले प्रार्थनालाई प्राथमिकता दिनु भएन, आफ्नै सुरमा चल्नुभयो, प्रार्थना गर्न छोड्नुभयो भने यो आत्मिक लेभलमा ठुलो अट्याक शैतानले गर्न पाउँछ। अब हेर्नु न, पत्रुसहरूले के गरे? प्रार्थना गर भन्नु, येशूले प्रार्थना गरेर उनीहरूले गरेनन्, एक घन्टा पनि जागा रहन सकेन, तिमीहरू गर प्रार्थना ताकि परीक्षामा नपर भन्नुभएको छ मत्ती 26 अध्यायमा। र पनि उनीहरूले प्रार्थना गरेका छैनन्। अनि प्रार्थना नगर्दा के भयो भन्नुहुन्छ भने उनीहरू परीक्षामा परे। भोलि गएर जब येशूलाई समाइएको थियो तब सबजना छोडेर भागे, पोतोको पुन्तो बोकेर भागे सब। प्रार्थनाको कमजोरीको कारणले उनीहरूको जीवनमा चाहिँ समस्या आयो, उनीहरू भाग्न पर्यो है। त्यहाँबाट त्यस्तो हुन्छ। त्यही कारणले प्रेयर लाइफलाई तपाईँले कम गर्नुहुन्न, प्रार्थना चाहिँ तपाईँले गर्नुपर्छ। दोस्रो कुरा के घाटा लाग्छ भन्नुहुन्छ भने परमेश्वरले अब तपाईँ चाहिँ परमेश्वरबाट अलग हुनुहुन्छ है। तपाईँ परमेश्वरबाट अलग भइसके पछाडि परमेश्वरले केही पनि गर्न सक्नुहुन्न कि वास्तवमा, किनभने तपाईँ परमेश्वरबाट टाढा जानुहुन्छ। प्रभुको वचनले भन्छ, विश्वास बिना उहाँलाई प्रसन्न पार्न सकिन्न। जो उहाँको नजिक आउँछ र उहाँ हुनुहुन्छ भनेर विश्वास गर्छ, जो उहाँको नजिक आउँछ भन्ने कुरा छ यहाँनिर। ए थाकेका बोझले दबेका म कहाँ आओ भन्नुहुन्छ। भन्न खोजेको उहाँ कहाँ जाने, उहाँको नजिक जाने, उहाँको वेदीमा जाने, हामी उहाँलाई भेट्न जाने हो, उहाँसँग प्रार्थनामा। तर जब हामी प्रार्थना गर्दैनौँ, हामी परमेश्वरबाट टाढा जान्छौँ। अनि परमेश्वरबाट टाढा हुनु भनेको बुझ्नुहोस् अब आफै के हुनु हो है। त परमेश्वरबाट अलग हुन्छौँ हामी, त्यसपछि अनि बस सुरु भयो फेरि शैतानको काम है। तपाईँलाई चाहिँ प्रार्थना नगरे पछाडि परमेश्वरबाट तपाईँ अलग हुनुहुन्छ। तपाईँलाई चाहिँ जुन कुरा हुनुपर्ने हो त्यो कुरा तपाईँमा हुँदैन। अनि यसले गर्दा पनि तपाईँको जीवनमा ठुलो बाधा अड्चन आउँछ मेरो प्रिय है। तेस्रो कुरा के छ भन्दा तपाईँ प्रार्थना नगर्दा तपाईँ पाप सजिलै गर्नुहुन्छ, किनभने प्रार्थनाको लाइफ छैन, बिस्तारै ब्याक हुनुहुन्छ। प्रार्थना नभएपछि तपाईँलाई पाप गर्न केही जस्तो पनि लाग्दैन। अनि तपाईँ पाप गर्न थाल्नुहुन्छ, व्यभिचार गर्न थाल्नुहुन्छ, रिस घमण्ड है, फेरि त्यही संसारको कुराहरूमा लाग्न थाल्नुहुन्छ, संसारिक कुराहरू गर्न थाल्नुहुन्छ। अनि परमेश्वरको विरोधमा जे जे परमेश्वरलाई मन पर्दैन त्यही त्यही तपाईँले गर्नुहुन्छ। भोलि गएर परमेश्वरकै हातको दण्डको भागीदार हुनुहुन्छ। कारण के भन्दा तपाईँ आफैले, किन तपाईँले पाप गर्नुभयो, दाउदले पाप गरेपछि के भयो थाहा नि तपाईँहरूलाई? आफ्नो राजगद्दी छोडेर भाग्न पर्यो। दाउदको पत्नीहरूसँग अब दाउदको एउटा छोराले सहवास गरिदियो। अब ल हेर्नुहोस्, दाउदकै एउटा छोरीसँग एउटा अर्को छोरा चाहिँले है, अब दाउदको भनौँ न अब आफ्नै बहिनी, अब आफ्नै बहिनी होइन, सौतेनी आमाको बहिनी, त्यसैले पनि उसले बलात्कार गरिदियो आफ्नो बहिनीलाई। थुप्रै त्यहाँनिर दाउदको जीवनमा चाहिँ सतावट आएको छ मेरो प्रियहरू। कारण के छ भन्दा पाप। आदम हव्वा पनि ठिकै थिए, तर जब असल खराबको बोट नखान त प्रभुले त्यसबाट फल उनीहरूले खाए, पाप गरे, परमेश्वरबाट अलग भयो। यो पापले चाहिँ तपाईँलाई परमेश्वरबाट अलग गराउँछ। जब प्रेयर लाइफ हुँदैन तपाईँको, तपाईँ पाप गर्नुहुन्छ, पाप गरेपछि परमेश्वरबाट टाढा जानुहुन्छ। अघि मैले भन्थेँ नि, परमेश्वरबाट टाढा जानुहुन्छ। कसरी? पाप गरेर, प्रार्थना नगरेर। अनि यसले पनि तपाईँको जीवनमा ठुलो बाधा अडचन ल्याउँछ क्या। त्यही कारण तपाईँ प्रार्थना गर्न पनि जरुरी हुन्छ, नजिक जान जरुरी हुन्छ परमेश्वरको, तर मतलबै छैन। धेरै जस्तो विश्वासीको कमजोरी यही नै हो वास्तवमा, पाप सजिलै गर्ने। यशायाह 1 अध्यायको 15 र 16 पदले भन्छ, तिमीहरूले मेरो अगाडि प्रार्थना गर्दा पनि म प्रार्थना सुन्ने छैन, तिमीहरू जाँदै कराए पनि म तिमीहरूको प्रार्थना सुन्ने छैन, तिमीले आफ्नो हात पसार्दा पनि म मेरो आँखा छोप्ने छु, तिमीहरूको प्रार्थना म सुन्दिनँ। कारण के भन्दा तिमीहरूले चाहिँ पाप गरेको भएर, तिम्रो हात रगतले भरिएको भएर, तिमीहरूले दुष्टको काम गरेको भएर, दुष्टाइहरू त्याग, पापलाई त्याग, आफ्नो हात रगतले भरिएको त्यो हातलाई धोएर आऊ, सफा भऊ, शुद्ध भऊ, पवित्र भऊ, त्यसपछि म तिमीहरूको प्रार्थना म सुन्नेछु भन्नुहुन्छ क्या। भन्न खोजेको हामीले चाहिँ दुष्टको कामहरू त्याग्नु पऱ्यो, पाप गर्न भएन। पापले पनि हामी अलग भइरहन्छ परमेश्वरबाट। त्यो कारणले प्रार्थना नगर्नाले मानिस पापमा पनि फसिन्छ। त्यो कारणले आफ्नो प्रार्थनाको लाइफलाई निरन्तर चाहिँ राख्न जरुरी हुन्छ है। चौथो कुरा म तपाईँलाई बताउँछु मेरो प्रियहरू, जब तपाईँले प्रार्थना गर्नुहुन्न नि, इमर्जेन्सी प्रार्थना परमेश्वरले कहिले पनि सुन्नुहुन्न। तपाईँले प्रार्थना गर्नु भएन, तपाईँलाई कुनै दिन अब अर्जेन्ट ऊ भयो, ल प्रभु भनेर तपाईँले परमेश्वरलाई पुकार्नुभयो, तपाईँको प्रार्थना परमेश्वरले सुनिदिनुहुन्न। कारण के छ भन्दा तपाईँ जुन समय परमेश्वरसँग बिताउनु पर्ने थियो, जुन समय परमेश्वरसँग बसेर प्रार्थना गर्नुपर्ने थियो, त्यो समयमा त तपाईँ त टिभीमा दिनुभयो, त्यो समय त तपाईँ त रेस्लिङमा दिनुभयो, त्यो समय त तपाईँ त सिरियलमा दिनुभयो, त्यो समय त तपाईँ त दायाँ बायाँ दिनुभयो, तर परमेश्वरलाई दिनु भएन। अनि परमेश्वरलाई नदिनु भनेको प्रार्थना नगरेपछि परमेश्वरबाट तपाईँ अलग भइजानु हो। परमेश्वरबाट अलग भइसके पछाडि के हुन्छ त्यसपछि आफै विचार गर्नुहोस्। परमेश्वरको काम तपाईँको जीवनमा हुँदैन, तपाईँको जीवनमा बर्बादी भयो, तपाईँको जीवन अब सकियो, त्यहाँनिर चाहिँ सकियो, अब केही हुनेवाला छैन त्यहाँनिर। इमर्जेन्सीमा सुन्दिनँ न परमेश्वरले प्रार्थना। अनि त्यसपछि प्रभुले मेरो प्रार्थना सुन्नु भएन, हेत्तेरिका म यति उ गरेको थिएँ, त्यो गरेको थिएँ, फलानु ढिस्कानु भनेर कराउने, चिच्याउने, च्याठिने बाहेक अरू कुनै पनि उपाय हुँदैन मेरो प्रियहरू। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यो कारण यी कुरालाई तपाईँले ध्यान राख्नुपर्छ। तपाईँको प्रेयर लाइफलाई तपाईँले बेस्ट बनाउन सक्नुपर्छ। जब तपाईँले आफ्नो प्रेयर लाइफलाई बेस्ट बनाउनुहुन्छ, परमेश्वरले तपाईँको लाइफलाई बेस्ट बनाउनुहुन्छ क्या। अब हेर्नु न, येशू ख्रीष्टलाई सारा रात डाँडामा गएर प्रार्थना गर्नुपर्ने के थियो र? सारा रात किन गर्नु पर्यो र? यसो अलिकति गर्दा भइहाल्थ्यो नि। तर पनि उहाँले हामीलाई देखाउनु भयो कि होइन, प्रार्थना गर्न जरुरी छ। म आफैले त प्रार्थना गरेको छु भने तिमीले पनि प्रार्थना जरुरी छ मेरो छोराछोरी भनेर हामीलाई सिकाउनको लागि वास्तवमा येशू ख्रीष्टले प्रार्थना चाहिँ गर्नुभयो। भन्न खोजेको हामीले पनि अब प्रार्थना गर्न जरुरी छ। प्रार्थना गर्छौँ, प्रभुले काम गर्नुहुन्छ। प्रार्थना गर्छौँ, परमेश्वरले द्वार खोल्नुहुन्छ। प्रार्थना गर्छौँ, प्रभुको अचम्मका कामहरू मेरो प्रियहरू तपाईँको जीवनमा हुन थाल्छ क्या। आमेन। त्यही कारण आफ्नो प्रेयर लाइफलाई मिस नगर्ने, बिहान बेलुका जसरी हुन्छ तपाईँले समय निकालेर भए पनि प्रार्थना गर्ने। जब प्रार्थना गर्नुहुन्छ, अन्य भाषा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, प्रभुलाई उचाल्ने काम गर्नुहुन्छ, प्रार्थना प्राथमिकता दिनुहुन्छ, सब बाधा अडचन हटेर जानेछ। तपाईँको जीवन परमेश्वरले बदल्नुहुनेछ, तपाईँ नयाँ हुनुहुनेछ, प्रभुले तपाईँको जीवनलाई आशीर्वाद गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने शनिबार बिहान 10 बजे आउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, त्यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यता तपाईँले भिडियोको लास्टमा पनि हेर्न सक्नुहुन्छ, नम्बर आउँछ। अनि पोखरा न्यु के अरे हामी चाहिँ जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरू जति पनि हुनुहुन्छ सहायता गर्ने इच्छा भएकाहरू हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, म सहायता गर्छु भनेर। किनभने प्रभुको राज्यको लागि हामी अगाडि बढ्यौँ भने परमेश्वरले पनि आशिष दिनुहुन्छ। खुसी मन साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरले पनि हामीलाई केही दिनुहुन्छ है। त्यो कारणले दिने मन गरौँ, सुनेर चुप लाएर बस्ने होइन, नत्र भने परमेश्वर पनि तपाईँको प्रार्थना सुनेर चुप लाएर बस्नुहुन्छ, किन तपाईँ आफै दिन खोज्नु भएन नि त, हो कि होइन? त्यो कारण तपाईँले पनि दिन खोज्नुहोस्, ताकि परमेश्वरले पनि तपाईँलाई दिन खोज्नु भएको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म आज प्रार्थना गर्छु प्रभु, हरेक बिमारी निस्केर जा, छोड छोड छोड, भाग यीशुको नाममा, डढी जा, फायर आउट, गेट आउट। बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, राखा ना रागा ना रागा राबा मामा राबा शाखा भाग, फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु आजै। हातखुट्टा दुख्ने बिमारी जाओ यीशुको नाममा, गोडा दुख्ने बिमारी जाओ यीशुको नाममा, पेट दुख्ने टन्सिलका बिमारीहरू जाओ, घाँटी दुख्ने बिमारी जाओ, टाउको दुख्ने माइग्रेनका बिमारी जाओ, भाग यीशुको नाममा, कपाल झर्ने समस्या जाओ यीशुको नाममा, दाँतहरू दुखिरहेको छ भाग यीशुको नाममा, स्किन एलर्जीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, ओ इन्फेक्सनहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, ओ महिना मारिँदा पेट दुख्ने, रगतहरू बढी बग्ने, सेतो पानी बढी बग्ने, ढाड दुख्ने बिमारीहरू भाग यीशु मसीह नासरीको नाममा, ज्वरो रुवा खोकीहरू जाओ यीशुको नाममा, निमोनियाका बिमारीहरू जाओ यीशुको नाममा, काम्ने ढल्ने छारे बिमारी भाग यीशुको नाममा, मिर्गी बिमारी भाग यीशुको नाममा, पागलपन्थीको बिमारी जाओ यीशुको नाममा, रातभरि निन्द्रा नलाग्ने भाग यीशुको नाममा, सपना नराम्रो देख्ने भाग यीशुको नाममा, एङ्जाइटी डिप्रेसनका बिमारीहरू जाओ, फ्री, चङ्गाई र छुटकारा होस् आज म प्रार्थना गर्छु। ओ गर्भहरू बन्द छ, खुली जा, एउटा छोराछोरी पाउन सक्न आश्वासित गर्छु। ओ गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। गुप्त अङ्गमा भएको बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, छातीको बिमारी जाओ यीशुको नाममा, दाग धब्बा जाओ यीशुको नाममा, मुटुको बिमारी भाग यीशुको नाममा, मृगौलाले काम गरेको छैन, काम गर्न सुरु होस् मृगौलाले यीशुको नाममा, यीशुको नाममा, पाइल्स बिमारी भाग यीशुको नाममा, पिनासको बिमारी भाग यीशुको नाममा, एपेन्डिक्सको बिमारी जाओ यीशुको नाममा। यसै समय ओ म प्रार्थना गर्छु, हरेक बिमारी, पत्थरीको बिमारी भाग, फ्री यीशुको नाममा, पाटेघरमा भएको समस्या जाओ, पित्त थैलीमा भएको समस्या जाओ यीशु मसीहको सामर्थ्य नाममा, हर सुगरका बिमारी जाओ यीशुको नाममा, ब्लड प्रेसरको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ, थाइरोइडको बिमारी भाग यीशुको नाममा निस्के, तेरो कुनै अधिकार छैन। घर जग्गा जमिन गाडी बरु बेच्न खोजेका छन्, ब्लेस गर्छु आज यीशुको नाममा। छोराछोरीहरू अटेरी छन्, अटेरीपनको आत्मा भाग, रिस घमण्डको आत्मा भाग, डरको आत्मा भाग, चिन्ता फिक्रीको आत्मा भाग, लग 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 काम छुट्ने भाग यीशुको नाममा, चक्कर आए जस्तो हुने भाग यीशुको नाममा। यसै समय हर अपरेसन क्यान्सल होस् यिनीहरूको जीवनबाट यीशुको नाममा। नसामा फसाउने गाँजा, चुरोट, रक्सी, तम्बाकु ओ खिलाउने, सुर्ती खिलाउने दुष्ट आत्मा निस्के, आउट, फायरले आउट, गेट आउट, फ्री यीशुको नाममा छुटकारा होस्, भिजा लागोस् Europe country, Gulf country, California, Israel, कहाँ कहाँ इजरायलको लागि, ओ युरोप कन्ट्रीको लागि, गल्फ कन्ट्रीको लागि, America, Australia, Canada, Japan, China, ओ कोरियाको लागि, ओ जहाँ जहाँ एप्लाई गरेका छन् द्वारहरू खुलोस् आज, फ्री यीशुको नाममा द्वारहरू खुलेको घोषणा गर्छु। भिजा र टिकट आएर सुरक्षित लानुभयो प्रभु, धन्यवाद, धन्यवाद। ओ ल्याउनु भयो, एक एकलाई बचाउनु भयो, आशीर्वादित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, ब्लेसिङ्सलाई खोलेर मेरो परमेश्वर हरेकको जीवनमा तपाईँले उन्नति गराउनु भयो। ओ रिखा न रबा मम्मा मन्द रबा शाका मन्द नखल्ला कता रबा। ओ यसै समय परिवारमा ओ शान्ति ल्याउनु भयो, मेलमिलापको आत्मा ल्याउनु भयो, झगडा खत्तम बनाउनु भयो, अशान्ति खत्तम बनाउनु भयो, दुष्टका खेल र शक्तिहरूलाई प्रभु तपाईँले भस्म बनाउनु भयो। धन्यवाद, धन्यवाद। राइट now मेरो प्रभु एक एकको जीवनमा काम हुँदैछ, PR, green कार्डको, लाइसेन्सको कामहरू, सिटिजनसिप सर्टिफिकेटका काम, डकुमेन्ट्सका काम बन्दैछ। Bless in the name of Jesus. शाका रागा ना रब्बा मा मन्द रब्बा। हर टाइफाइडको बिमारी भाग यीशुको नाममा। ओ यसै समय हरेक जन्डिसको बिमारीहरू जाओ यीशुको नाममा। म प्रार्थना गर्छु क्यान्सर बिमारी भाग यीशुको नाममा, HIV बिमारी जाओ यीशुको नाममा, मलेरिया डेङ्गु भाग यीशुको नाममा, एड्स बिमारी जाओ यीशुको नाममा। ओ आँखाको समस्या छन्, अन्धोपनको बिमारी भाग यीशुको नाममा, बहिरोपनको बिमारी भाग यीशुको नाममा, गुङ्गोपनको आत्मा छोडछाड भाग यीशु नासरीको नाममा। राइट now हरेक बिमारीहरू जाओ जाओ जाओ, ब्रेन ट्युमर जाओ, ट्युमर जाओ, क्यान्सर जाओ, ब्रेस्ट क्यान्सर जाओ जाओ जाओ, मुटुको समस्या जाओ यीशुको नाममा, दाग धब्बा जाओ, पिम्पल्सहरू विभिन्न किसिमका समस्याहरू आएका छन् सबै जाओ यीशु मसीहको सामर्थ्य नाममा। चङ्गाई छुटकारा होस् मेरो प्रभु, परिवारमा शान्ति होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, झैझगडा खत्तम होस्, अशान्ति खत्तम होस्, आउट दुष्टका खेल सबै भस्माउने आज्ञा गर्छु। आर्थिक सम्बन्धी हरेक बन्धनलाई म तोड्दछु आज यीशुको नाममा, गरिबीको श्रापलाई तोड्छु आज यीशुको नाममा। कामकाजहरूको लागि एप्लाई गरेका छन्, रोजगार मिलिरहेको छैन, काम मिलेको छैन, प्रार्थना गर्छु काम जब रोजगार मिलोस् आज। ब्लेस येशूको नाममा काममा उन्नति होस्। ओ तलबहरू आइरहेको छैन, तलबहरू आउन सकोस्, स्यालेरीहरू आउन सकोस्, बढ्न सकोस् प्रभु। फ्री येशूको नाममा देश विदेश गएर फसिने व्यक्ति आजाद भइजाउन् आज। ओ पैसा पाएका छैनन्, पैसा पाएर घर परिवारलाई हेर्न सक्ने, पढाउन सक्ने बनाउनुहोस् प्रभु, म प्रार्थना गर्छु आज येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस्। गर्न खोज्नेहरूलाई पनि प्रभु तपाईँले जुटाउनुहोस्। यहोवा यिरे द्वार खोलेर आशीर्वादित गर्नुहोस्, आशीर्वादित गर्छु, ब्लेसिङ्सलाई रिलिज गर्छु in the name of Jesus. धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई प्रभु तपाईँले छुटकारा साथ आशिष गर्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। चङ्गाई छुटकारा दिने, बन्धन तोड्ने, आशीर्वादित गर्ने, फल्दै फुल्दै वृद्धि हुँदै लिएर जाने मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। एक एकको जीवनमा चङ्गाई छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो। धन्यवाद, धन्यवाद। प्रार्थना गर्छु मेरो पवित्र परमेश्वर, हरेकको जीवनमा तपाईँको काम होस्। शाखा नारागा प्यालेस बिमारी भाग यीशुको नाममा। नसाले काम गरेको छैन, च्यापेको नसा, खप्टेको नसाहरू, ओ नसा सुकेको काम गर्न सुरु होस् यीशुको नाममा। भाँचेको हड्डी जोडियोस् यीशुको नाममा। व्हिल चेयरमा छन्, बेडमा छन्, उठेर हिँडुन् in the name of Jesus. शाखा रागा ना राबा बाबा मान्दा राबा। ओ निमोनियाका बिमारी जाओ यीशुको नाममा, चिसोपनका बिमारी जाओ यीशुको नाममा। ओ ज्वरो रुवा खोकी सबै फक, कमी कमजोरीहरू जाओ यीशुको नाममा। शाखा ना रागा ला राबा बामा दा ला राबा शाखा नागा नागा रागा दा। ओ यो जम्मै नसाहरूको आत्मा भाग, झुटो केसमा फसाउने निस्की यीशुको नाममा। दुष्ट आत्मा तेरो काम छैन, जाओ in the name of Jesus. फँसेको पैसा चारैतिर आओस् मेरो परमेश्वर, प्रार्थना गर्छु। फँसेको पैसा आओस् प्रभु, कतिजनाको पैसा फँसेको छ, आउन सकोस् मेरो परमेश्वर। कतिजना ऋणमा हुनुहुन्छ, छुटकारा आउन सकोस् मेरो परमेश्वर, द्वार खुलोस् आज, free in the name of Jesus, येशू मसीहको समर्थी नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो मेरो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसमा सम्पर्क गरेर आफ्नो दशंश भेटी अथवा आफ्नो जे पनि छ तपाईँले पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा तपाईँले पठाउँदा पनि हुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ पोखरामा। आउने इच्छा हुनुहुन्छ आउन सक्नुहुन्छ। जे पनि प्रभुले तपाईँलाई प्रार्थना विषयहरू तपाईँको हुन्छ तपाईँले पठाउन सक्नुहुन्छ। प्रभुको सब द्वार प्रभुले तपाईँको द्वारहरू खोल्नुहुनेछ। तपाईँ विश्वास गरेर अगाडि बढ्न पर्यो। एउटा कुरा के छ भन्दा जब हामी विश्वास गर्छौँ अगाडि बढ्छौँ नि, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ कि है। त्यही कारण स्क्रिनमा आउने नम्बरलाई सेभ गर्नु होला, आफ्नो दशंश भेटी केही छ भने पठाउन सक्नुहुन्छ। अनि जे पनि छ प्रार्थना विषय पठाउनु होला यो नम्बरमा, तपाईँले डाइरेक्ट फोन गर्दा हुन्छ अथवा वाट्सएपमा पनि कन्ट्याक्ट गर्न मिल्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँ धेरै आशिष दिउन्। जय मसीह।